देश विदेशमा रहेर म गंगाप्रसाद आचार्य अथवा फेसबुक अथवा युट्युबबाट चिन्नुहुने परमेश्वरको धार्मिक जनहरू, परमेश्वरको पुजारी जनहरू, परमेश्वरको सेवकाई गरेर अगाडिको बाटो ख्रिस्टमा दौडिँदै गर्नुभएको हरेक पाइलाहरू अनि परमेश्वरको भक्तहरूमा अभिवादन, जय मसीह। म गंगाप्रसाद आचार्य फेरि पनि हालेलुया। म आज तपाईहरुको बीचमा एउटा सानो भिडियो बनाउन लाग्यो अनि तपाईहरु अवश्य नै यो भिडियोलाई सुन्नेहरूले आशिषित हुनुहुन्छ। हालेलुया। किनकि आज मैले धेरै ठाउँमा सेवकाई गर्दाखेरि परमप्रभुको आत्माले यो कुराहरू प्रकट गर्नुहुँदैछ अन्तिमको घडी, अन्तिमको समय। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वरले आज विशेष गरी हामी मण्डलीमा बोल्न अनि गर्न अनि दिन र प्रचारमा लागिराख्नको कुरा अनि मैले जसरी सेवकाई गर्दैछु अनि परमेश्वरलाई महिमा भन्छु। मैले धेरै यहाँ बाइबलहरू पढ्दैछु अनि जुन उपास बाइबल प्रार्थनामा परमप्रभुलाई खोज्दैछु अनि अहिले पनि म सिद्ध चाहिँ छुइनँ, तर सिद्ध चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। अनि त्यहाँदेखि एउटा दास, एउटा प्रेरित, एउटा भविष्यवक्ता। बाइबलले के भन्छ भन्दाखेरि प्रेरित र भविष्यवक्ता र अनि पास्टरहरूको कुरा छ। तर अहिलेको सेवकाईमा के छ भन्दाखेरि अलिकति उल्टो परिदियो। पहिला चाहिँ बाइबलमा चाहिँ सुल्टो छ, तर मनुष्यले चाहिँ उल्टो, जस्तै व्यवस्था चाहिँ मोसाबाट सुल्टो बनाएको थियो, तर मनुष्यको मनबुद्धिबाट व्यवस्थालाई उल्टो बनाएको कारणले यीशु मसीह क्रुसमा टाँगिनु पर्यो। हालेलुया। अनि तपाईँ हामीले स्पष्ट बुझ्न सक्छौँ अनि बुझ्नु पनि पर्छ। हालेलुया। किन भन्दाखेरि बाइबल धर्मशास्त्रले हामीलाई स्पष्ट भन्छ, जो परमेश्वरको आज्ञाकारितामा जीवन जिउँछ त्यो मात्र परमेश्वरको हक र परमेश्वरको राज्यको भागीदार बन्छ। जस्तै बाइबलमा के भनेको छ भन्दाखेरि यहाँ हिब्रूको पुस्तक 3:18 तपाईँले यहाँ पढ्न सक्नुहुन्छ, आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानु भएको होइन र। हालेलुया। अनि हामीले बाइबलमा स्पष्ट हामीले पढ्न सक्छौँ परमेश्वर हाम्रो असल हुनुहुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि आज तपाईँ र हामीलाई एउटा जीवन दिएको छ परमेश्वरले, आज्ञाकारी जीवन। हालेलुया। अनि यो जीवनमा चाहिँ हामीले एकदम होस पुर्याउनु पर्छ। किन भन्दाखेरि अगर यो जीवनमा, त्यही भएर मोतीको 7:6 पनि हामीले हेर्न सक्छौँ। मण्डली, यहाँनिर स्पष्ट भन्नुभएको छ परमेश्वरले, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरहरूका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चलान्। हालेलुया। तिनीहरू हमला गर्लान्। हेर्नुहोस् है, कुल्चलान्, फर्की हमला गर्लान्। कस्तो खालको कुरा छ यहाँनिर। परमप्रभुले हामीलाई के भन्न चाहनुहुँदैछ? तपाईँ असल सङ्गतिमा हुनुहुन्छ भने, तपाईँ असल मण्डलीमा हुनुहुन्छ भने वचनले के भनेको छ? तपाईँ के यो वचनको गहिराइमा जानुभएको छ? हेर्नुहोस्, जो पवित्र छ कुकुरहरूलाई नदेऊ। अनि यीशु मसीह उद्धारकर्ता र मुक्तिदाता पाएको व्यक्तिले पवित्र जीवन कहाँ दिँदैछ? पवित्र आत्मा भित्र आउनुभएको, बत्तिसमा लिएर पवित्र आत्मा पाएको व्यक्तिले अथवा प्रचार गरेर सुसमाचार सुनाउने। त्यही भएर त हेर्नुहोस्, तपाईँ भित्र यीशु हुनुहुन्छ भने नि मण्डली, तपाईँले मुख खोल्ने बित्तिकै त्यो ठाउँ उज्यालो बन्छ, त्यो ठाउँ पवित्रताई बन्छ। त्यही भएर त शत्रु अथवा अन्धकारको शक्ति अथवा दुष्टको तागतहरू असल व्यक्तिको शब्दमा टिक्न सक्दैन। त्यही भएर हेर्नुहोस्, तपाईँहरूलाई अचम्म लाग्ला, भिडियो कलबाट आज म नपुगिकन भिडियो कलबाट मान्छेहरूको आत्मा बाँचेर ख्रिस्टमा एकता बन्दैछ। कति व्यक्ति छ, कोही विश्वासीहरू बाइबल क्लास पढेको प्रचारकहरू, कोही असल हिजो गएर सेवकाई गर्थे आज पुरा रक्सी खाएर आएको छ, कोही यता कुदे उता भविष्यवक्ता यता प्रेरितहरूसँग कुदे। किन? त्यही भएर त यहाँ बाइबलले स्पष्ट भनेको छ।
त्यही भएर त तपाईँहरूले पाएको यहाँ अर्को कुरा मोती, पाएको मोती किन सुँगुरको खोरमा, के भन्छ, सुँगुरको हिलोमा फ्याँक्नुहुन्छ? त्यो त केही न कामको, त्यो त फर्की तिमीलाई हमला गर्ला, फर्की पनि त्यो अभिषेकलाई हमला गर्ला। त्यही भएर वचनलाई अनादर नगर्नुहोस् मण्डली। धेरै दुःख लाग्छ आज धेरै ठाउँमा म सेवकाई गर्दैछु, ख्रीष्टको वचनलाई प्रचार गर्ने असल दासहरूले अनादर गरेको कारणले मण्डलीमा छुटकारै छैन विशेष गरी। त्यही भएर हालेलुया, विशेष गरी प्रिय मण्डली, आज हामी क्रिस्चियन भएर स्वर्ग जाइँदैन। मैले धेरै ठाउँमा यसरी सेवकाई गर्दैछु र म अब फेरि सेवकाईमा निक्लिन लागेको छु, मेरो टिकट छ। तर पनि म तपाईँलाई आज एउटा सानो भिडियोबाट सम्झाउन चाहन्छु, तपाईँ कतिसम्मको क्रिस्चियनी जीवन जिउनु हुँदैछ? के तपाईँ एउटा क्रिस्चियन छ भने तपाईँले वचनलाई साथी बनाउनु भएको छ? वचनलाई तपाईँले जीवन बनाउनु भएको छ? वचनलाई तपाईँको प्राण र आत्मा सम्बन्धमा जोड्नु भएको छ? वचन आत्मा हो, वचन प्राण हो, वचन तपाईँलाई जीवन दिने तपाईँको वचन परमेश्वरको स्वरूप हो, जो परमेश्वरको मुखबाट तपाईँलाई बनाएको छ। आफूले वचन फेरि परमेश्वरले उत्पत्तिमा के भन्छ? उत्पत्तिमा हेर्नु त 1:27 होला, हेर्नुहोस् त त्यहाँनिर के भन्छ? परमेश्वरले आफ्नै स्वरूपले मनुष्यलाई बनाउनु भयो। के तपाईँ त्यो वचनको हुनुहुन्छ? तपाईँ परमेश्वरको क्रिस्चियन जीवन जिउनु हुँदैछ कि एउटा नामधारी क्रिस्चियन भएर के भन्छ रहनु भएको छ? होस पुऱ्याउनुहोस्। अब कोरोनामा, अब यो सङ्कटमा, मुस्किलमा, मुसिबतमा बसेको मण्डलीहरू हो। कोही मरेर अथवा बत्तिसमा लिँदैमा अथवा स्वर्ग जाँदैमा के भन्छ सरी बत्तिसमा लिँदैमा अथवा ग्रहण गर्दैमा स्वर्ग जाँदैन। अझै पनि म तपाईँलाई भन्छु, जसले मरेको लासलाई प्रार्थना गर्छ, वचन भनेर सुनाउँछ, त्यो पनि सङ्गति तपाईँहरूको ग्रहण हुँदैन। बाइबलमा पढ्नुहोस् न, बाइबल धर्मशास्त्रले तपाईँहरूलाई के सिकाउँछ? यीशु मसीह यस संसारमा रहनुभयो अनि तपाईँ र मेरो लागि कुन तरिकाको जीवन जिउनु भयो, उहाँले के भन्न चाहनु भएको छ, अनि उहाँले चेला प्रेरितहरूलाई कुन मन दिनुभयो, कुन आत्मा दिनुभयो। परमेश्वरलाई एकदम बाइबल पढेर खोज्नुहोस्, उहाँ आत्मा हुनुहुन्छ। उहाँ अहिले पनि तपाईँ र हाम्रो बिचमा, तपाईँ र हाम्रो सम्बन्धमा गाँसिन चाहनुहुन्छ। उहाँ तपाईँ र हाम्रो भित्र रहेर सङ्गति बन्न चाहनुहुन्छ। भविष्यवाणी तपाईँलाई को मुखबाट भविष्यवक्ता भएर बोल्न चाहनुहुन्छ। सुसमाचार प्रचारक भएर तपाईँको बिच, तपाईँको अन्तःकरणमा खडा भएर बोल्न चाहनुहुन्छ अनि तपाईँलाई असल नमुना बनाउन चाहनुहुन्छ। के तपाईँ त्यो व्यक्ति हुन सक्नुहुन्छ कि एउटा मैले बत्तिसमा लिएँ, प्रचार गरेँ, बाइबल क्लास के भन्छ बाइबल क्लास सिकेँ अनि म पास्टर भएँ? होइन, तपाईँको बोलावटलाई तपाईँले खोज्नुपर्छ। जबसम्म तपाईँको बोलावट तपाईँले बुझ्न सक्नु, म के भन्छु भने तपाईँहरूको बोलावटलाई तपाईँहरूले नबुझिकन अगाडि नबढ्नुहोस्। कसैले सिकाएर हुँदैन। परमप्रभुमा उपास अनि बलिदान स्वरूप जानुहोस्। जो यीशु मसीह पनि त तपाईँको लागि उद्धारकर्ता क्रुसमा टाँगिन आउनुभएको। यशायाह 53मा गएर 53:1 पढ्नुहोस् त के भनेको छ। किन आज वचनहरूलाई अनादर गर्नुहुन्छ? किन परमप्रभुलाई रुवाउनुहुन्छ? यहाँ बाइबलमा यूहन्नामा यस्तो मात्र लेखेको छैन, लाजर च्यानमा गाडिँदा परमप्रभु रुनुभयो भनेर। अनि उत्पत्तिमा यस्तो मात्र लेखेको छैन 3मा, त नाङ्गो छस्, नाङ्गो छस् भनेर कसले भन्नु? मैले त तँलाई प्रेम गर्छु, मैले बोलाइराखेको छु, मेरो छोरा आदम परमेश्वरलाई नरुवाउनुहोस्। धेरै अनादर वचनबाट परमेश्वरलाई तुच्छ नठान्नुहोस्। आज हेर्नु, तपाईँ र हाम्रो शब्दबाट परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ र हाम्रो बोली विवेकबाट परमेश्वर उछालिनुपर्छ। तपाईँ र हाम्रो सोच विचारबाट आज प्रेरित, भविष्यवक्ता, पास्टरहरू मिलेर सेवाकाई गऱ्यौँ भने हाम्रो देशमा, हाम्रो जातिहरूमा परमेश्वरको महिमा, रिभाइभल उदाउँछ।
परमेश्वर प्रकाश अनि ज्योति हुनुहुन्छ। परमेश्वरले मोतीमा भन्नुभयो, तिमीहरू नमक हौ, तर नमकमा नमकिनको स्वाद छैन भने मण्डली के कामको हुन्छ? आज हामी ज्योति हौँ, पर हामीमा प्रकाश छैन, अँध्यारो छ भने हामीमा रोग बिमारले। त्यही भएर आज म हरेक ठाउँमा समस्या प्रचारक गर्ने, सुसमाचार सुनाएर हिँड्ने पास्टर, सेवक, भविष्यवक्ताहरूको जीवनमा यो देख्दैछु। त्यही भएर अन्तिमको समय छ, प्लिज उपास र प्रार्थनालाई र आफ्नो बोलाउटको पछाडिलाई पर्न नछोड्नुहोस्, खोज्नुहोस्। मैले यो छोटो भिडियोमा तपाईँलाई यो एउटा जानकारी दिँदैछु, किनकि मैले यसलाई लम्ब्याउन मैले तपाईँलाई वचनबाट भने, हिब्रूको, मोतीको, अनि तपाईँलाई यता पुरानो नियमदेखि नयाँ करारदेखि पुरानो करार, पुरानो करार, नयाँ करार सर्टकटमा अलिकति भने धेरै राम्रो, धेरै गहिरो प्रकाश छ। मण्डली, परमप्रभुले हामीलाई कस्तो बनाउन चाहनुहुन्छ। हालेलुया। त्यही भएर परमेश्वरमा एकदम नजिकता हुनुहोस्। परमप्रभु असल गोठालो हुनुहुन्छ। परमप्रभु असल तपाईँलाई पुरौना गर्ने, पुरौठा गर्ने, सबै कुराबाट धनवान बनाउने व्यक्ति हुनुहुन्छ।